जनताकै लागि आन्दोलन र बन्द गरेका हौँ भन्ने गरिए पनि सर्वसाधारणले नै बन्दको सास्ती भोग्नु परेको छ। मंगलबार ए माओवादी लगायत 30 दलीय मोर्चाले गरेको आम हडतालको पहिलो दिन पनि यस्तै समस्या भोगेका छन् सर्वसाधारणले। आफ्नो माग पूरा गर्न बन्दलाई नै पहिलो हतियार बनाउँदा पर्यटकदेखि बिरामीसम्मले सास्ती भोगेका छन्।
अब म त डल्लोबाट आएको, यहाँ त कोही त तपाईँको स्वयम्भूदेखिको, कोही अब कोटेश्वरदेखिको आउनेहरू छन् होइन। अब उनीहरू त अब हामी त बिरामी कुर्न के अरे हेर्न आएको, त्यही छ बिरामी नै के अरे हिँडेर आउनेहरू पनि अब हामीले देखेका छौँ होइन।
बन्द आयोजकले बन्दको समयमा बिरामी चढेका सवारी साधनलाई निर्वाध चल्न दिने बताए पनि बिरामी बोकेका गाडी पनि निशानामा पर्दै आएका छन्। बन्दको त्रासले बिरामीदेखि बिरामी कुरुवालाई समेत त्रासित बनायो। त्यसैले होला बिरामीदेखि कुरुवा समेत हिँडेर नै अस्पताल पुगेका थिए मंगलबार पनि।
यस्तो अवस्थामा चाहिँ अब जनताले चाहिँ मार खेप्नु पर्यो, अब दुःख पाउनु पर्यो। मलाई त खासै थाहा पनि थिएन अब कसले बन्द गरेको, के बन्द भन्ने पनि थाहा थिएन। एक्कासी बिहान अब यसलाई चाहिँ मङ्गलबार आउनु भनेर भनेको थियो, अनि राति ज्वरो आउने रुने गरेकोले चाहिँ अनि मैले बाध्य भएर यहाँ ल्याउनै पर्ने थियो। आफू नसक्दा नसक्दै पनि मैले बोकेर लिएर आएको।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रले पनि बन्दको समस्या भोगिरहनु परेपछि अस्पताल पुगेका बिरामीदेखि कुरुवासम्म बन्दकर्तादेखि आक्रोशित देखिन्थे।
यो बन्द हडताल मलाई देख्न मन लाग्दैन। यस्तो जनतालाई सास्ती दिएको हो यो। यस्तो सास्ती दिन पाइँदैन नि जहिले पनि, जतिखेर पनि। बिहान अफिसहरू कामहरूमा गएपछि बेलुका घर पुग्न डर हुन्छ, स्कुल गएका बच्चाहरू कतिखेर आउलान् भन्ने डर हुन्छ। दुःख गरेर खान पनि हामीलाई नेताहरूले दिएनन्।
जनताका लागि आन्दोलन र बन्द भने पनि यसको प्रत्यक्ष मारमा जनता नै परेका छन्। त्यसैले यस्ता संवेदनशील र जनताको स्वास्थ्यमा असर पर्ने गरी हुने बन्द हडतालको विकल्प खोज्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवरको सहयोगमा सबिन ढकाल, काठमाडौँ।